दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय हो लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि गरेको प्रयास र प्राप्त उपलब्धि। प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि स्वास्थ्य पूर्वाधार विस्तार, जनशक्तिको व्यवस्थापन र सेवाको पहुँच वृद्धिमा विभिन्न योजनाहरू सञ्चालन गर्दै आएको छ। सर्वप्रथम पाल्पालाई शून्य होम डेलिभरी बनाउने अभियानको प्रसङ्ग। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा गुणस्तरीय सरकारी स्वास्थ्य सेवाको पहुँचमा नागरिकहरूलाई जोड्न लुम्बिनी प्रदेश सरकारले विशेष चासो दिँदै आएको छ। विक्रम सम्वत 1969मा पृथ्वी चन्द्र अस्पतालको नामबाट स्थापना भएको अस्पताल अहिलेको पाल्पा अस्पतालको नामले चिनिन्छ। तत्कालीन अवस्थामा हैजा नियन्त्रणका लागि खुलेको अस्पताल पाल्पा हेल्थ सेन्टर हुँदै 2042 सालमा पाल्पा अस्पतालको नाममा दरबन्दी कायम भएको थियो। लुम्बिनी प्रदेशकै पुरानो अस्पतालको रूपमा पहिचान बनाएको अस्पतालले साँघुरो भवनका बीचबाट पनि विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको छ। स्वास्थ्य कार्यालय पाल्पाले भने घरमै सुत्केरी हुने महिलाको सङ्ख्यालाई शून्य दरमा झार्न स्थानीय तहसँगको समन्वयमा जिल्लालाई पूर्ण संस्थागत सुत्केरी अर्थात् शून्य होम डेलिभरी बनाउने अभियानमा जुटेको छ। पाल्पा सहकर्मी सुनिल कार्कीले तयार पार्नु भएको एक सामग्री।
उहाँ हुनुहुन्छ पाल्पाको रिब्दीकोट गाउँपालिका 5 नयाँ टोलाकी मिना कुमारी पचभैया। उहाँलाई झाडा पखला लागेपछि विगत 6 दिनदेखि पाल्पा अस्पतालमा भर्ना हुनुहुन्छ। केही वर्ष अघिसम्म सामान्य स्वास्थ्यमा समस्या आउन साथ निजी मेडिकल कलेजमा उपचार गराउन जाने उहाँ हिजो आज सरकारी अस्पताल पाल्पा अस्पताल नै पुग्नुहुन्छ। अस्पतालले प्रदान गर्ने गुणस्तरीय स्वास्थ्य सेवा भरपर्दो र विश्वसनीय रहेको अस्पताल बसाइको क्रममा अनुभव गर्न पाएको उहाँ बताउनुहुन्छ।
डाक्टरहरू पनि एकदम विज्ञ भएको, धेरैलाई छिटै सन्चो हुने, औषधिहरूमा पनि सुलभ हुने भएकोले एकदम राम्रो छ सर। त्यसैले यहाँ म अहिले आज 5 दिन भयो बसेको। यहाँ बस्दाखेरि एकदम मान्छेको चापाचाप भिडभिड।
यता पाल्पाको पूर्वखोला गाउँपालिका वडा नम्बर 3 रिग्नेरह घर हुनुभएकी 54 वर्षीय देवीसरा गाहा गत शुक्रबार घाँस दाउरा गर्ने क्रममा रुखबाट लड्नुभयो, जसले उहाँको शरीरको पछाडिको भाग पिठ्यु दुख्न र सुन्निन थालेपछि उहाँ आइतबार पाल्पा अस्पतालमा पुगेर उच्च प्रविधिको भिडियो एक्सरे सेवा लिनुभयो। निजी अस्पतालमा पुगेर यो सेवा लिँदा धेरै खर्च हुने गरेकोमा अहिले सरकारी अस्पतालमै सेवा र उपचार पाउँदा उहाँ खुसी हुनुहुन्छ।
कता जाम कता जाम, मेसिनतिर जाने हो कि प्रवास रेफर गरेर जाने हो भनेर म मेरो सोच विचार चाहिँ त्यस्तो पनि भएको थियो। अनि ठिकै छ, अहिले मैले गर्छु, यही सरकारीमा चाहिँ गर्छु। त्यसपछि फेरि सन्चो भएन भने फेरि यसको 2-3 दिनपछि फेरि म जहाँ पनि जान सक्छु भन्ने उपचारमा छु।
केही वर्ष अघिसम्म रेफरल सेन्टरको उपमा पाएको पाल्पा अस्पताल अहिले व्यवस्थापन प्रभावकारी भयो भने भौतिक संरचना भन्दा ठूलो सेवाभावको इच्छा शक्ति ठूलो हो भन्ने प्रमाणित गर्न सफल भएको छ। अस्पतालबाट हाल दैनिक 5 भन्दा बढी दक्ष विशेषज्ञ चिकित्सकहरूद्वारा विशेषज्ञ सेवा प्रदान हुँदै आएको छ।
यो संरचनाको अभाव हुँदाहुँदै पनि हामीले यस अस्पतालबाट दिने सेवाहरूको चाहिँ विस्तार गरेका छौँ, होइन। जस्तै अब पहिला हामीसँग अप्थाल्मोलोजिस्ट हुनुहुन्थेन, अहिले चाहिँ यहाँ अप्थाल्मोलोजिस्ट हुनुहुन्छ। त्यही भएर आँखाको एकदमै विशेषज्ञले प्रदान गर्ने सेवा पनि अहिले सुरु भएको छ। त्यसै गरी फिजियोथेरापीको पनि हामीले नयाँ सेवा थपेका छौँ। ल्याबको कुराहरूमा पनि हामीले पहिला जति टेस्टहरू हुने गर्थ्यो त्योभन्दा अझै धेरै टेस्टहरू र छिटो टेस्टहरू पनि गर्ने गरेका छौँ।
दैनिक औसतमा 500 देखि 600 सेवाग्राही अस्पतालमा सेवा लिन आउने गर्नुभएको छ। सेवा लिन आएका 70% बिरामीलाई प्रथम सेवा बिन्दु पाल्पा अस्पतालमै उपचार दिँदै आइएको छ भने 30% जटिल र गम्भीर सर्जरी गर्नुपर्ने बिरामीलाई मात्रै रिफर गर्ने गरिएको छ।
लुम्बिनी प्रदेशको 14वटा अस्पतालमा नयाँ बिल्डिङ नभएको अस्पताल यही मात्रै हो। हामीसँग 8 रोपनी जग्गा छ। त्यो 8 रोपनी जग्गालाई व्यवस्थित ढङ्गले चाहिँ नि हामीले पुरानो यो चाहिँ नि अस्पतालको नाम चाहिँ नि पुरानो यहाँका चाहिँ नि अग्रजहरूलाई सोध्ने हो भने यो अस्पतालको नाम PCH भनेर चाहिँ नि लेखिएको पनि थियो। त्यसको अर्थ के हो त भन्दा पृथ्वी चन्द्र हस्पिटल, राजा त्रिभुवनको बुवाको पालामा बनेको बिल्डिङ हामीले अहिले सञ्चालन गरिरहेको छौँ। ल तपाईँ आफै भन्नुहोस्, अस्पताल बन्नको लागि त्यो बिल्डिङ योग्य छ कि छैन? त्यसकारण सबैको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको यो अस्पतालको बिल्डिङ बनाउने कुरामा ध्यान जान जरुरी छ।
यता स्वास्थ्य कार्यालय पाल्पाले भने घरमै सुत्केरी हुने महिलाको संख्यालाई शून्य दरमा झार्न र स्वास्थ्य संस्थामा नै गएर सुत्केरी हुनुपर्छ भन्ने मान्यता र चेतना वृद्धि गर्न पूर्ण संस्थागत सुत्केरी अर्थात् शून्य होम डेलिभरी अभियानलाई प्रभावकारी बनाएको छ। घरमै बसेर बच्चा जन्माउँदा आमा र बच्चाको ज्यान खतरामा पर्नुको साथै महिलाहरूमा विभिन्न समस्याहरूले सुत्केरीपछि पनि सताइरहने हुँदा घरमै सुत्केरी हुने प्रथालाई निरुत्साहित गर्नका लागि जिल्लाभरि नै यो अभियान जारी रहेको छ। अभियान सफल बनाउन विभिन्न सङ्घ संस्था, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका एवं सरोकारवाला निकाय लागि परेका छन्। अहिले जिल्लाका 10 मध्ये 7 पालिका पूर्ण संस्थागत सुत्केरी पालिका घोषणा भइसकेका छन् भने बाँकी 3 पालिका यसको तयारीमा जुटेको कारण पनि यसै आर्थिक वर्षभित्रमा पाल्पालाई लुम्बिनी प्रदेशकै पहिलो पूर्ण संस्थागत जिल्ला बनाई घोषणा गर्ने तयारीमा स्वास्थ्य कार्यालय पाल्पा जिल्लाका स्थानीय तह र स्वास्थ्य संस्थासँगको सहकार्य र समन्वयमा जुटेको छ।
हाम्रो पाल्पा जिल्ला विगत 3 आर्थिक वर्षदेखि 79-80, 80-81 र 81-82 3 वर्षै लुम्बिनी प्रदेशको 12 जिल्लामध्ये जनस्वास्थ्यका कार्यक्रममा 28वटा इन्डिकेटर राखेर हेर्दा उत्कृष्ट स्थान हासिल गर्न सफल भएको छ। यसमा यो स्वास्थ्य कार्यालय आफैले एक्लै गरेर कुनै पनि कार्यक्रम प्रथम भएको होइन। हामी अन्तर्गत 10वटा पालिका, 10वटा पालिका अन्तर्गत रहेका अस्पताल, मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजदेखि लिएर 65वटा स्वास्थ्य चौकी र इकाइसहित गरी 140वटा स्वास्थ्य संस्थाले गरेको कामको समग्र प्रगतिले गर्दा नै यो प्रथम स्थान भएको हो।
अन्य जिल्लाको तुलनामा पाल्पामा स्वास्थ्य संस्थामा नै पुगेर सुत्केरी हुने महिलाको अवस्था धेरै राम्रो मात्रै होइन, 100% नै रहेको छ। यसलाई अबको केही महिनाभित्र पूर्ण तयारीका साथ शून्य होम डेलिभरीमा परिणत गराउने अभियान अन्तिम चरणमा पुगेको छ।
स्वास्थ्य कार्यालय र स्थानीय तहहरू बीच पनि एकदमै धेरै त्यो समन्वय सहकार्य राम्रो भएको कारणले गर्दाखेरि हरेक कार्यक्रमहरूलाई चाहिँ हामीले सञ्चालन गर्न एकदमै सजिलो भएको छ र जनताहरू भनौँ न उहाँहरू चाहिँ एकदमै जागरुक हुनुहुन्छ क्या आफ्नो स्वास्थ्यप्रति र जनप्रतिनिधिहरूले पनि स्वास्थ्यको कार्यक्रमहरूलाई चाहिँ एकदमै धेरै यो प्राथमिकताको रूपमा हेरेको हुनाले यो अब 3 वर्षसम्म चाहिँ स्वास्थ्य कार्यालय पाल्पा प्रथम हुँदै हुनमा चाहिँ ठुलो उहाँहरूको पनि हात छ। पाल्पा जिल्लालाई चाहिँ पूर्ण संस्थागत प्रसुति जिल्ला नै घोषणा गर्दैछौँ। सायद यो पक्कै पनि जिल्ला के अरे यो नेपालभरिकै पहिलो जिल्ला हुनेछ होला वर्ष र मातृमृत्यु पनि उल्लेखनीय रूपमा घट्दै आइरहेको छ।
कार्यालयले यसका साथै कम उमेरमै विवाह गर्ने, 20 वर्ष उमेर नपुग्दै गर्भवती हुने, नसर्ने रोगको न्यूनीकरण र निरुत्साहित गर्ने कार्यमा पनि लागेको जनाएको छ। जिल्लाको सुदूर नेस्ती गाउँपालिकाभित्र रहेको बालविवाह प्रथामा कमी ल्याउन बाल मेला, जनचेतना, सचेतनाका कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरी बिहेबारी 20 वर्ष पारी भन्ने अभियानलाई पनि सञ्चालन गर्दै आइएको छ।
घरमै सुत्केरी हुने महिलाको संख्यालाई शून्य दरमा झार्न र स्वास्थ्य संस्थामा नै गएर सुत्केरी हुनुपर्छ भन्ने चेतना वृद्धि गर्न शून्य होम डेलिभरी अभियान पाल्पामा प्रभावकारी बन्दै गइरहेको छ। घरमै बच्चा जन्माउँदा आमा र बच्चाको ज्यान खतरामा पर्ने भएकाले यो प्रथालाई निरुत्साहित गर्न जिल्लाभर अभियान सञ्चालन गरिएको हो।
लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। चिकित्सकको अभाव हुँदै आएको दुर्गम जिल्लाका अस्पतालबाट पनि अहिले विशेषज्ञ चिकित्सकहरूले नै सेवा दिने अवस्था बनेको छ। एकै ठाउँमा बिरामीको चाप थुप्रिने अवस्थालाई सरकारले ध्यान दिँदा जिल्ला अस्पतालहरूको सेवा पनि सुधारिएको छ। स्वास्थ्य क्षेत्रको प्राथमिकता, उपलब्धि र भावी योजनाबारे लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश अबको प्रस्तुतिमा।
म 2081 साउन 18 गते स्वास्थ्य मन्त्रीको रूपमा पद बहाली भइसकेपछि यो स्वास्थ्य क्षेत्रको खास गरी सुशासन र गुणस्तरीय सेवा प्रवाहको मूल मन्त्रको आधारमा मैले 55वटा कार्यक्रमहरूका साथ अगाडि बढेको थिएँ। त्यो सँगै लम्है घोषणापत्र मार्फत 15वटा चाहिँ मुख्य मुख्य कामहरू एक वर्षभित्रमा सम्पादन गर्नुपर्ने विषयहरू समेटेर अगाडि बढाइयो र त्यो सन्दर्भमा त्यो मुख्य थिमभित्र रहेर सुशासनको सन्दर्भमा र गुणस्तरीय सेवा प्रवाहसँग जोडिएका, खास गरी गुणस्तरीय सेवा प्रवाह भन्ने बित्तिकै चाहिँ हाम्रो चिकित्सक र स्वास्थ्य कर्मीहरूको व्यवस्थापन, औषधि उपकरणको व्यवस्थापन र त्यहाँ भएको आर्थिक विषयहरूलाई चाहिँ अगाडि बढाउने र सुशासनको सन्दर्भमा जिम्मेवारी हस्तान्तरण गर्ने, जवाबदेहिता, पारदर्शिता र विधिको शासन चाहिँ लागू गर्ने सन्दर्भमा कामहरू भएका छन्। खास गरी विगतमा चाहिँ हामीले यो दुर्गम र पहाडी जिल्लाहरूमा चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरूको अभावलाई चाहिँ हामी नजिकबाट हेरेँ, मैले देखेँ। विगतमा चाहिँ खास गरी सुविधा सम्पन्न अस्पतालहरू, खास गरी बुटोल भैरवातिरका अस्पतालहरूमा चाहिँ चिकित्सक र स्वास्थ्य कर्मीहरू बढी चाहिँ जान खटिन रुचाउने, तर पहाडी जिल्लाहरू र दुर्गम जिल्लाहरूमा चाहिँ त्यो किसिमको व्यवस्था हुन नसक्दाखेरि बिरामीहरू चाहिँ एउटा सुगम अस्पतालमा भनौँ न बुटोलको अस्पतालमा चाहिँ धेरै घुइँचो हुने अवस्था थियो भने अहिले हामीले पहाडी जिल्लाहरू भनौँ गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम, रोल्पा, बर्दिया, कपिलवस्तु, पाल्पा, रामपुर यस्ता जिल्लाहरूमा चाहिँ हामी विशेषज्ञ चिकित्सकहरू सँगसँगै मेडिकल अफिसरहरू र स्वास्थ्य कर्मीहरूलाई पनि हामी चाहिँ त्यहाँ खटाएका छौँ। यो स्थायी सेवाबाट आउनुभएका अनि चाहिँ यो अस्थायी करारबाट सँगसँगै छात्रवृत्ति करारमा आउनुभएका चिकित्सकहरूलाई चाहिँ त्यो जिल्लामा खटाउँदाखेरि त्यो एउटा हामीले महत्त्वपूर्ण उपलब्धि चाहिँ त्यो मानेका छौँ, खास गरी स्वास्थ्य कर्मीहरूको खटाउने सन्दर्भमा। र त्यो सँगसँगै उपकरण र औषधिहरूलाई पनि हामी व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा अहिले त्यो जिल्लाहरूमा चाहिँ औसतमा 200-250 जना बिरामीहरू हुने गर्थ्यो भने अहिले 500-600 जना बिरामीहरू दैनिक चाहिँ सेवा लिने अवस्थाहरू हामीले सिर्जना गरेका छौँ। यो चाहिँ हाम्रो महत्त्वपूर्ण उपलब्धि हो। त्यो सँगसँगै लामो समयदेखि यो आधारभूत अस्पतालहरू हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ 753वटै पालिकामा चाहिँ आधारभूत अस्पतालहरू चाहिँ स्थापना गर्ने जुन अभियान सुरु गर्नुभयो, त्यो बिचमा चाहिँ ती अस्पतालहरू 20 करोड 25 करोड चाहिँ खर्च भएर बनिरहेको परिप्रेक्ष्यमा त्यहाँ चाहिँ जनशक्तिहरूको अभाव चाहिँ तड्का रूपमा देखिएको थियो। र त्यसो भएको हुनाले हामीले चाहिँ त्यो अस्पतालहरू जस्तै यहाँ चाहिँ कपिलवस्तुको विजयनगर गाउँपालिकाको आधारभूत अस्पताल लगायत गुल्मीको लगायत चाहिँ नवलपरासीको बर्घाटको लगायत विभिन्न ठाउँमा चाहिँ हामीले त्यो आधारभूत अस्पतालहरू चाहिँ जनशक्तिको अभावमा अल्पत्र परेको देख्यौँ र त्यहाँ अहिले हामीले चाहिँ चिकित्सकहरू खटाएर ती अस्पतालहरू चाहिँ कोबाट सेवा एउटा चाहिँ चिकित्सकीय सेवा चाहिँ सुरु गरेका छौँ। यो पनि हाम्रो अर्को उपलब्धिको रूपमा चाहिँ हामीले हेरेका छौँ। सँगसँगै यो विपन्न नागरिक उपचार सेवा बापत चाहिँ प्रदेश सरकारले मुटु, क्यान्सर र किडनीको उपचारको लागि 2 लाख रुपियाँ सहयोग गर्छ। विगतमा चाहिँ हामी आउनुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो स्वास्थ्य निर्देशनालय भालुबाङमा एउटा सिफारिसको लागि आउनुपर्ने चाहिँ झन्झटिलो अवस्था थियो भने त्यसलाई हामीले चाहिँ कार्यविधि परिवर्तन गरेर अहिले जिल्लाको स्वास्थ्य कार्यालय मार्फतै चाहिँ त्यो चाहिँ सिफारिस लिन सक्ने अवस्था र उपचार चाहिँ सहजै पाउन सक्ने अवस्थाहरू चाहिँ हामीले सिर्जना गरेका छौँ। जसले गर्दाखेरि ती नागरिकहरू चाहिँ टाढा टाढाबाट यहाँ दाङको देउखुरीसम्म आउनुपर्ने झन्झटिलो अवस्था चाहिँ हामीले हटाएका छौँ। र यो बिचमा हामीले खास गरी यो पोषणको बहुवर्षीय कार्यक्रमलाई पनि लागू गरेका छौँ। हाम्रो प्रदेशमा खास गरी चाहिँ यो कुपोषण चाहिँ कुपोषणको समस्या छ, मातृ मृत्युदर, शिशु मृत्युदर पनि बढिरहेको सन्दर्भमा यो कुपोषणको 3 वर्षीय बहुवर्षीय कार्यक्रमहरू हामी लागू गरिरहेका छौँ र यसबाट चाहिँ हामीले खास गरी त्यो प्रभावित जिल्लाहरू भनौँ न कपिलवस्तु भयो, बाँके भयो, कतिपय दाङको कतिपय क्षेत्रहरूमा चाहिँ हामी त्यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएका छौँ र त्यो यो साम र मामका केसहरू जो चाहिँ बच्चा कुपोषणबाट ग्रसित छन् तिनीहरूको सङ्ख्या चाहिँ न्यूनीकरण हुँदै गएको छ र यो वर्ष चाहिँ दोस्रो आर्थिक वर्ष हो र आगामी वर्ष चाहिँ तेस्रो अन्तिम वर्षको रूपमा चाहिँ यो पोषण कार्यक्रमलाई अगाडि बढाएका छौँ।
भने मातृ मृत्यु दरको अवस्था हेर्दाखेरि पनि 2078 को चाहिँ जनगणनामा हाम्रो प्रदेशको मातृ मृत्यु दर चाहिँ अरू प्रदेशभन्दा सबभन्दा बढी छ र त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले अत्यन्तै त्यो विज्ञहरूसँग राय सुझावहरू लिने र सुरक्षित मातृत्व अभियानलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत यो वर्ष, यो आर्थिक वर्ष मात्र नभएर गत आर्थिक वर्षमा पनि हामीले विभिन्न अस्पतालहरूमा चाहिँ यो सुरक्षित मातृत्व सेवाहरू जस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा म आइसकेपछि चाहिँ 33% चाहिँ त्यो सुरक्षित मातृत्व भनौँ एउटा चाहिँ बच्चाहरू जन्माउने चाहिँ वार्डहरू हामी थप्यौँ, चिकित्सकहरू त्यहाँ चाहिँ हामी थप्यौँ र त्यो किसिमको पूर्वाधारहरू पनि हामी चाहिँ गऱ्यौँ र 33% चाहिँ सेवा विस्तार गऱ्यौँ। र अहिले पनि यो वर्ष करिब 12 करोड 64 लाख रुपियाँ चाहिँ हामी यो सुरक्षित मातृत्व र बाल मृत्युदरलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले अति प्रभावित क्षेत्र जस्तै बाँकेको नरायणापुर भयो, चाहिँ कपिलवस्तुको कृष्णनगर, कपिलवस्तु त्यो नगरपालिकाहरू भयो जहाँ अलिक बढी प्रभावित छ, त्यहाँ चाहिँ अत्यन्तै सघन रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने र देखिने गरी चाहिँ त्यो विभिन्न उपचारात्मक पद्धति भयो, सेवा भयो, एउटा काउन्सिलिङको भयो होइन, त्यो कुराहरूलाई अगाडि बढाएका छौँ।
लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि स्वास्थ्य पूर्वाधार विस्तार, जनशक्ति सुदृढीकरण र सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। दुर्गम र ग्रामीण क्षेत्रमा मोबाइल स्वास्थ्य सेवा सञ्चालन जस्ता पहल मार्फत नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन प्रयास गरिएको छ। दाङको बिजौरीमा रहेको लुम्बिनी प्रादेशिक आयुर्वेद चिकित्सालयले सेवा विस्तार गरेसँगै उपचारका लागि आउने बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ भने उपचार पनि प्रभावकारी बन्दै गएको छ। प्रादेशिक चिकित्सालयले सुरु गरेको स्वर्ण बिन्दु प्राशन सबैभन्दा बढी प्रभावकारी बनेको छ। यसलाई सङ्घीय सरकारले आफू मातहतका आयुर्वेद चिकित्सालयमा सुरु गरेको छ। यो चिकित्सालयमा पाइल्स, फिस्टुला, फिसरको क्षारसूत्र विधिबाट उपचार लिन विदेशबाट समेत आउने गरेका छन्। चिकित्सालयले दिएका सुविधाहरूका विषयमा दाङ सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
प्रादेशिक आयुर्वेद चिकित्सालय बिजोरीमा अहिले जनरल आयुर्वेद, कौमार भृत्य अर्थात् बालरोग, शालक्य अर्थात् नाक कान घाँटी, स्त्री तथा प्रसुति, शल्य चिकित्सा, चर्मरोग लगायतका उपचार सेवा विशेषज्ञ आयुर्वेद चिकित्सकबाट प्रदान हुँदै आएको छ। यस्तै साइकोसोसल काउन्सिलिङ सहितको मेन्टल हेल्थ अर्थात् मानस रोगको उपचार सेवा पनि प्रादेशिक आयुर्वेद चिकित्सालयले सुरु गरेको छ, जसले सेवाग्राहीको मन जितिरहेको छ। यस्तै पञ्चकर्म, जलोका कर्म, अग्निकर्म जस्ता चिकित्सा पद्धतिप्रति पनि बिरामीहरूको आकर्षण बढिरहेको छ।
प्रदेशको 35 बेडेड आइपिडी हस्पिटल चाहिँ हो आयुर्वेदको। यसमा चाहिँ विशेष गरी चाहिँ हामीले जनरल मेडिसिन जुन हामीले काय चिकित्सा भन्छ, आयुर्वेदको तर्फबाट आयुर्वेदको तरिकाले विभिन्न जनरल रोगहरूको उपचार गर्ने, विशेष गरी जीर्ण रोगहरू, क्रोनिक डिजिजहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने एउटा ओपिडी त्यो चाहिँ सञ्चालनमा हुन्छ। अर्को आयुर्वेदको एउटा विशेष थेरापी हुन्छ, पञ्चकर्म थेरापी भन्छ त्यसलाई। पञ्चकर्मको विशेषज्ञ सेवा चाहिँ यहाँ उपलब्ध छ। त्यसबाहेक चाहिँ लाइफस्टाइल ओपिडी भन्छौँ हामीले। यहाँबाट स्क्रिनिङ भएका केसहरू जस्तै एनसिडी नसर्ने रोगहरूका केसहरूको लागि हामीले छुट्टै चाहिँ लाइफस्टाइल ओपिडी राखेका छौँ। विशेष गरी मधुमेहहरू, मुटुको रोगहरू, उच्च रक्तचापहरू, त्यस्तो बिरामीहरूलाई हामीले सम्बन्धित एनसिडी र त्यो लाइफस्टाइल ओपिडीमै उपचार गर्ने, लाइफस्टाइलकै बारेमा जीवनशैली व्यवस्थापनको बारेमा सचेतना पनि दिने र औषधि पनि दिने गर्छौँ।
आयुर्वेद चिकित्सालयमा सुरु भएको पञ्चकर्मको सेवा लिन त केही सातासम्मको पालो नै कुर्नुपर्ने अवस्था आएको चिकित्सकहरूले जनाएका छन्। प्रत्येक दिन 30 जनाभन्दा बढीले यहाँबाट पञ्चकर्मको सेवा लिइरहेका हुन्छन्। चिकित्सकको सल्लाह अनुसार एकैजनाले एकै दिनमा पञ्चकर्म अन्तर्गतका 4वटा विधिबाट समेत उपचार गर्नुपर्ने बिरामी आउने गरेको पञ्चकर्म विभागका स्वास्थ्य कर्मीहरू बताउँछन्। यहाँको फिजियोथेरापीको सेवा पनि निकै प्रभावकारी भएको बिरामीहरू बताउँछन्। ढाड दुख्ने तथा युरिक एसिडका कारण हातखुट्टा चलाउनै नसक्ने भएर वर्षौंसम्म अन्यत्र उपचार गर्दा पनि ठिक नभएकाहरू यहाँ आउने गरेको चिकित्सालयले जनाएको छ।
यहाँको यो बिजौरीको आयुर्वेदको हस्पिटलमा मैले उपचार गरेँ। यहाँ चेक गराउँदाखेरि यहाँ पनि आयुर्वेदमा पनि त्यही युरिक एसिड भन्नुभयो। त्यहाँदेखि म चाहिँ यहाँ भर्ना भएँ। हेर्नुहोस्, भर्ना भइसकेपछि अब यहाँ चाहिँ सेवा सुविधा, यहाँका कर्मचारीहरू सबैलाई मैले ठिक माने। त्यहाँदेखि म साउनको महिना पनि आएर 7 दिन म भर्ना भएर गएको थिएँ।
फेरि औषधि नछुटाएर खानुपर्ने थियो, मेरो बिचमा मैले आफै औषधि छुटाएँ, त्यहाँदेखि म अहिले आएको सर।
ढाड सड्क्यो, त्यो बढाएर उठ्छु भन्दाखेरि, घौटु गरेर उठ्छु भन्दाखेरि सड्क्यो। त्यसपछि दुखिरहेको थिएँ, एक दुई दिन दुखिरहेको थिएँ। अनि मेरो दाइ आउनुभयो, त्यहाँ जाउँ न, त्यहाँ सन्चो हुन्छ भन्नुभयो। अनि त्यहाँले भनेपछि म यहाँ आएँ, अनि थेरापी गर्न सुरु गरेँ, फिजियोथेरापी पनि गरेँ, आज एक हप्ता भयो। अनि यता पनि एक हप्ता भयो आज मैले गर्न लागेको, अनि अहिले चाहिँ सन्चो भयो।
प्रादेशिक आयुर्वेद चिकित्सालयले उपचार सेवालाई थप प्रभावकारी बनाउन नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको आयुर्वेद शिक्षण अस्पतालसँग सम्झौता गरी त्यहाँ कार्यरत विशेषज्ञ चिकित्सकबाट पनि उपचार सेवा प्रदान गर्दै आएको छ। यसले पनि चिकित्सालयको सेवा प्रभावकारीसँगै नागरिकको विश्वास जित्न सहज भएको हो। संघीयतापछि प्रदेश सरकार मातहतमा आयुर्वेद चिकित्सालय आएपछि प्रदेश सरकारको लगानीले पनि सेवालाई प्रभावकारी बनाउन झनै सहयोग भएको चिकित्सालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले यस चिकित्सालयलाई आयुर्वेद औषधि उत्पादन गर्ने अस्पतालको रूपमा विकास गर्न खोजेपछि चिकित्सालय आफैले तयार पारेको औषधि खुवाउने स्वर्णबिन्दु प्राशन सेवा देशमै पहिलोपटक यहाँ सुरु भएको छ। बालबालिकाको वृद्धि विकासका लागि महत्त्वपूर्ण मानिएको स्वर्णबिन्दु प्राशन सेवाको प्रभावकारिता देखेर सङ्घीय सरकारले समेत आफू मातहतका आयुर्वेद अस्पतालमा यो सेवा सुरु गरेको छ। प्रादेशिक आयुर्वेद चिकित्सालय बिजोरीमा प्रत्येक महिना एकै दिन 6000 भन्दा बढी बालबालिकाले यो सेवा प्राप्त गरिरहेका छन्, जसको प्रभावकारिता निकै बढी देखिएको कौमार भृत्य कन्सल्टेन्ट चिकित्सक डाक्टर अर्जुन राज शर्मा बताउनुहुन्छ।
प्रदेशकै समन्वयमा 3 वर्ष पहिलेदेखि नै प्रादेशिक आयुर्वेद चिकित्सालयमा हामी यो सुरुवात गऱ्यौँ र अहिले चाहिँ नेपाल सरकारले सङ्घीय स्वास्थ्य मन्त्रालयबाट 25वटा जिल्लामा पनि यसलाई सुरु गरेको छ र बिस्तारै हामी 75 जनाबाट सुरु गरेको स्वर्णप्राशन अहिले हामी प्रत्येक महिनामा लगभग 6000को हाराहारीमा बच्चाहरू आएर यो सेवा लिनुहुन्छ। पुष्य नक्षत्रमा प्रत्येक दिन दिइन्छ।
चिकित्सालयले बिरामीको उपचार गर्ने मात्र नभई बिरामी हुनै नदिन व्यायाम गर्न प्रेरित गर्ने उद्देश्यले चिकित्सालय परिसरमा खुला व्यायामशाला पनि खोलेको छ। निरोगी हुनका लागि जीवनशैली सुधारका लागि छुट्टै ओपिडी समेत प्रादेशिक आयुर्वेद चिकित्सालयले सञ्चालन गरिरहेको छ। 35 शैय्याको अन्तरङ्ग सेवा सञ्चालन भइरहेको यस चिकित्सालयमा दरबन्दी भने 15 शैय्याको मात्रै छ।
प्रादेशिक आयुर्वेद चिकित्सालयले उपचार सेवालाई थप प्रभावकारी बनाउन नेपाल संस्कृत विश्वविद्यालयसँगको आयुर्वेद शिक्षण अस्पतालसँग सम्झौता गरेको छ। त्यहाँ कार्यरत विशेषज्ञ चिकित्सकबाट पनि उपचार सेवा प्रदान गर्दै आएको छ। यसले पनि चिकित्सालयको सेवा प्रभावकारीसँगै नागरिकको विश्वास जित्न सहज बनेको छ। दाङको लमहीमा प्रदेश स्तरको ट्रमा सेन्टर निर्माणको कामले गति लिएको छ। चालु आर्थिक वर्षभित्र भवन निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम भइरहेको छ। ट्रमा सेन्टरको भौतिक प्रगति 80% भन्दा बढी भएको निर्माण कम्पनीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले निर्माण कार्य चाँडो सम्पन्न गर्न निगरानी बढाएको छ। पूर्व पश्चिम राजमार्गमा हुने सवारी दुर्घटनाका घाइतेहरूको उपचारलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले ट्रमा सेन्टरको अवधारणा अगाडि सारेको थियो। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
चालु आर्थिक वर्षको जेठ अन्तिमभित्र ट्रमा सेन्टरको भौतिक निर्माण कार्य सम्पन्न गर्ने गरी अहिले भवन निर्माणको काम चलिरहेको छ। हिजो आज दैनिक 50 जना भन्दा बढी श्रमिक भवन निर्माणको काममा सहभागी छन्। ट्रमा सेन्टरको सबै भौतिक प्रगति 80% भन्दा बढी पुरा भइसकेको सहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख ईश्वरी प्रसाद देवकोटाले जानकारी दिनुभएको छ। मुख्य भवनसहित चिकित्सकको आवास, चमेना गृह लगायतका संरचनाहरू पनि बनेर सकिने अवस्थामा छन्। प्रदेश सरकारले ट्रमा सेन्टर नीति तथा कार्यक्रममा स्पष्ट प्राथमिकताका साथ अघि बढाएको योजना हो।
कामहरू अब यहाँ मेन बिल्डिङको लगभग लगभग सबै सकेर फिनिसिङ वर्क्स र दुईटा लिफ्ट छन्, त्यो हाल्न बाँकी छ। अरू चाहिँ अब स्टाफ क्वार्टर, डक्टर क्वार्टरहरूको पनि फिनिसिङ वर्क्स हो, स्ट्रक्चरहरू सबै सक्यो। अब यहाँ पोस्टमार्टम बिल्डिङ पनि भर्खरै सुरु भएको छ र ओभरअल अब निर्माण चाहिँ यो जेठसम्म सक्ने सम्भावना धेरै छ।
पूर्व पश्चिम राजमार्गमा हुने सवारी दुर्घटनाका घाइतेको उपचारलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले ट्रमा सेन्टरको अवधारणा अघि सारेको थियो। प्रदेश सरकारको स्थापनाको अवधिबाट नै यो योजनालाई महत्त्वका साथ सरकारले अघि बढाउँदै आएको छ। लुम्बिनी प्रदेश सरकारले ट्रमा सेन्टर 2080 असार 23 गते निर्माण सम्पन्न गर्ने गरी 2077 फागुन 28 गते लामा एन गौरीशङ्कर हिमालयन कन्स्ट्रक्सन प्राली काठमाडौँसँग ठेक्का सम्झौता गरेको थियो। निर्माणको कामलाई तीव्रता दिन प्रदेश सरकारले निगरानी बढाउँदै लगेको स्वास्थ्य मन्त्री खेमबहादुर सारूले बताउनुभयो।
यो ट्रमा सेन्टर हाम्रो संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको पालामा जुन नीति कार्यक्रममा आएर खास गरी यो लुम्बिनी प्रदेशको यो जुन चाहिँ हाइवे छ बरघाटदेखि यो चाहिँ हाम्रो बर्दियासम्मको यो प्रदेशको यो बिचमा चाहिँ यो हाइवेको बिचमा कुनै पनि ट्रामा सेन्टर नभएको तर दुर्घटना चाहिँ बढी भइराख्ने भएको हुनाले यसलाई प्रदेशको एउटा बहुलक्षित कार्यक्रमको अनुरूप चाहिँ यसलाई अगाडि बढाएको हो र अहिले हामी यसलाई निरन्तर चाहिँ हाम्रो सहरी विकास अन्तर्गतको डिभिजन सहरी डिभिजन कार्यालय र यहाँको चाहिँ निर्माण व्यवसायीसँग निरन्तर सम्पर्कमा रहेर यसलाई तदारुकताका साथ निर्माण सम्पन्न गर्ने कार्यक्रममा लागिरहेका छौँ।
ट्रमा सेन्टर निर्माण भएपछि हाड जोड्ने, न्युरो लगायत जनरल उपचार समेत सहज हुने विश्वास गरिएको छ। स्वास्थ्य सेवा विस्तारको दृष्टिले यहाँ निर्माण भइरहेको ट्रमा सेन्टर प्रदेश सरकारको महत्त्वपूर्ण पहलका रूपमा हेरिएको छ। समयमै उपचार, विशेषज्ञ पहुँच र आधुनिक सुविधा उपलब्ध गराउने यस केन्द्रले प्रदेशको आपतकालीन स्वास्थ्य संरचनालाई अझ मजबुत बनाउने अपेक्षा गरिएको छ।
प्रदेश सरकारको स्थापनाको अवधिबाट नै यो आयोजनालाई महत्त्वका साथ सरकारले अगाडि बढाएको हो। निर्माणको कामलाई तीव्रता दिन प्रदेश सरकारले निगरानी बढाउँदै लगेको छ। ट्रमा सेन्टर निर्माण भएपछि हाडजोर्नी, न्युरो लगायत जनरल उपचार समेत सहज हुने विश्वास गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।